भगत सिंह। बम र पिस्तोलले कहिले पनि क्रान्ति ल्याउँदैन, क्रान्तिको तरवार विचारको सामना तेज हुन्छ। हो साथीहरू, यो भगत सिंहको नै भनाइ हो। आज हामी भगत सिंहको बारेमा कुरा गर्न गइरहेको छौँ, तर म यहाँ धेरै डिपली जाँदिनँ किनकि त्यसो गर्दा देशको कारण धेरै कुरा नमिल्न सक्ला। त्यसैले उहाँको जीवनको मुख्य कुरा जुन हामीलाई जान्न अत्यन्तै जरुरी छ त्यसैको बारेमा मात्र हामी चर्चा गर्नेछौँ। अब हामी भिडियोलाई सुरु गर्छौँ। भगत सिंहको जन्म सेप्टेम्बर 28, 1907मा भएको थियो र उहाँको जन्म ग्राम बङ्गा, तहसिल जरनवाला, जिल्ला लायलपुर, पन्जाबमा भएको थियो। उनको माताको नाम विद्यावती र पिताको नाम सरदार किशन सिंह थियो। मैले उनको भाइ र बहिनीको नाम यहाँ लिइनँ, त्यसको पनि अर्कै बेग्लै कारण छ। र उनको नेसनल लाहोर कलेजमा पढाइ भएको थियो, या भनौँ उनले नेसनल लाहोर कलेजबाट पढेका थिए। र उसको मृत्यु 23 मार्च 1931 लाहोरमा फाँसीको दौरान भएको थियो। साथीहरू, भगत सिंहले आफ्नो देशको लागि मात्र होइन, उनले विश्वको हरेक अन्याय विरुद्धको लागि लडेका थिए। र उसको अर्को एउटा सुन्दर भनाइ के थियो भने, बहादुर त्यो हो जो मजदुरको लागि लडिरहन्छ, चाहे उसको शरीर भुजा भुजा किन नहोस्, ऊ कहिले मैदानबाट हट्दैन। यो उनको अर्को राम्रो भनाइ थियो बहादुरहरूको लागि। भगत सिंह कार्ल मार्क्स लेनिनदेखि निकै प्रभावित थिए। उनले प्रायःजसो किसान र दबिएका फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूको लागि आवाज उठाउँदथे। साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु र भगत सिंहको बारेमा अझै जान्न मन छ भने कमेन्टमा लेख्नुहोस्, म उसको पार्ट 2 बनाउनेछु। र भिडियो धेरै लामो हुनेछ तर पुरै डिटेलको साथ हुनेछ। हुन्छ साथीहरू, अहिलेलाई यति नै। Good bye.